यो एकदमै युजफुल सेटिङ हो। यदि तपाईको मोबाइलमा 5G छैन भने 4G मा काम गर्छ, यदि 4G छैन भने 3G मा काम गर्छ। अनि सेटिङमा गएर तपाई यसलाई सेट पनि गर्न सक्नुहुन्छ। यो भिडियो हेरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ सेटिङमा हेर्नु, जस्तै यहाँ देख्न सक्नुहुन्छ सेटिङ ओपन गर्छु, हेर्नु ओपन गरेर अब ओपन गरेपछि यहाँ हेर्न सक्नुहुन्छ नेटवर्क मोड सिम लेखेको छ। यो के छ, यो कसरी काम गर्छ, यो एकदमै युजफुल सेटिङ हो। यदि तपाईको मोबाइलमा 5G छैन भने 4G मा काम गर्छ, यदि 4G छैन भने 3G मा काम गर्छ। यो सेटिङ गरेपछि ल त कसरी गर्ने, यो के छ, यसको बारेमा भन्न गइरहेछु। अनि सेटिङमा गएर तपाई यसलाई सेट पनि गर्न सक्नुहुन्छ यो भिडियो हेरिसकेपछि। ल त अब म बताउन गइरहेछु यी तीनवटा अप्सनहरू छन्, तीनवटैको बारेमा। यो के छ भने सबैभन्दा पहिला 5G preferred के हो भने यसमा सेट गर्दा 5G प्रिफर्डमा सेट गर्दा पहिलो यसलाई 5G लाई
5G नेटवर्कलाई पहिलो प्रायोरिटी दिन्छ।
यदि 5G उपलब्ध छैन भने मोबाइल 4G मा झर्छ र 4G पनि छैन भने 3G वा 2G मा झर्न सक्छ। 5G preferred तिनै ठाउँमा राख्ने जहाँ 5G एकदमै राम्रो चल्न सक्छ,
चलिरहेछ,
जस्तै सहरमा, बजारमा वा टावर नजिक भएको ठाउँमा। यसले high speed internet, gaming, HD video streaming सबैलाई तेज बनाउँछ। LTE preferred के हो भने अब कुरा गरौँ LTE preferred. यो अप्सन राख्दा फोनले 4G लाई सबैभन्दा पहिलो
प्रायोरिटी दिन्छ।
4G छैन भने मात्र 3G मा झर्न सक्छ, 3G मा झर्छ र 5G भने उपलब्ध होस्,
5G उपलब्ध भए पनि फोनले 5G समाउँदैन,
फोनले 5G मा चल्दैन। यदि तपाईको क्षेत्रमा 5G कमजोर छ, बारम्बार नेटवर्क स्विच हुन्छ अनि ब्याट्री चाँडो सकिन्छ भने LTE preferred राख्नु सबैभन्दा उत्तम विकल्प हो, सबैभन्दा राम्रो हुन्छ। यसले नेट स्टेबल राख्छ र फोन ब्याट्री पनि
धेरै टिक्न दिन्छ।
अब 3G preferred के हो भने 3G प्रिफर्डमा राख्नु भयो भने इन्टरनेट स्पिड स्लो हुन्छ तर कभरेज राम्रो भएको ठाउँमा कल स्टेबल हुन्छ। यो अप्सन त्यहाँ राखिन्छ जहाँ 4G 5G छैन र 3G मात्र उपलब्ध छ। कुन राख्दा राम्रो हुन्छ अब भन्न गइरहेछु। यदि 5G राम्रो छ भने 5G preferred राख्नु, यदि 5G कमजोर छ तर 4G strong छ भने LTE राख्नु, यदि 4G पनि कमजोर छ भने 3G preferred राख्नु राम्रो हुन्छ। त्यसो भए आफ्नो एरियाको नेटवर्क अनुसार उपयुक्त मोड राख्नुहोस्। मलाई आशा छ एकदमै राम्रोसँग बुझ्नु भएकै होला। ल त अब यो सेटिङमा कहाँ गएर तपाईँ सेट गर्न सक्नुहुन्छ अब म बताउन गइरहेछु। यसको लागि पहिला सेटिङ ओपन गर्नुपर्छ। यहाँ हेर्न सक्नुहुन्छ सेटिङ्स लेखेको छ, म यसलाई ओपन गर्छु। यसमा क्लिक गरेर हेर्नु, यसमा क्लिक गरेर अब गरेपछि यहाँ हेर्न सक्नुहुनेछ यस्तो देखा पर्छ। अब यस्तो देखा परेपछि यहाँ हेर्न सक्नुहुन्छ कनेक्सन्स लेखेको छ, यसमा क्लिक गर्नुपर्छ। हेर्नु म क्लिक गर्छु, क्लिक गरेर अब गरेपछि यहाँ हेर्न सक्नुहुनेछ
यसमा क्लिक गरेपछि अब यस्तो देखा पर्छ। अब यस्तो देखा परेपछि यहाँ हेर्न सक्नुहुनेछ
मोबाइल नेटवर्क्स लेखेको छ, यसमा क्लिक गर्नुपर्छ। हेर्नु म क्लिक गर्छु, क्लिक गरेर अब गरेपछि यहाँ हेर्न सक्नुहुनेछ यस्तो देखा पर्छ। यस्तो देखा परेपछि यहाँ हेर्न सक्नुहुनेछ माथि स्क्रोल गर्नुपर्छ। हेर्नु म गर्छु यसरी। अब यहाँ हेर्न सक्नुहुनेछ नेटवर्क मोड सिम 4 लेखेको छ। मेरोमा जुन सिम 1 छ त्यसको सट्टा
4 लेखेको छ, 4 लेखेको छ
र जुन सिम 2 छ त्यसको सट्टा यहाँ हेर्न सक्नुहुन्छ 5 लेखेको छ। अब यसमा क्लिक गर्छु, यहाँ हेर्न सक्नुहुन्छ नेटवर्क मोड सिम लेखेको छ, 4 लेखेको छ। यसमा क्लिक गर्छु, हेर्नु क्लिक गरेर अब गरेपछि यहाँ हेर्न सक्नुहुनेछ यहाँबाट तपाईँ सेलेक्ट गर्न सक्नुहुन्छ। यदि 5G मा चलाउनु छ भने, 5G छ भने राम्रो चल्छ भने यो सेलेक्ट गरेर राख्नु,
5G preferred राख्नु।
यदि 4G छ, 5G राम्रो चलिरहेको छैन, 4G राम्रो चलिरहेछ भने यो सेलेक्ट गरेर राख्नु LTE preferred. यदि 3G चलिरहेछ, 4G चलिरहेको छैन, 5G पनि चलिरहेको छैन भने यसमा क्लिक गरेर यसमा सेलेक्ट गरेर राख्न सक्नुहुन्छ। हेर्नु 3G preferred लेखेको छ, हेर्नु राखे। अब राखेपछि यहाँ हेर्न सक्नुहुन्छ यसरी तपाईँ पनि सेटिङ गर्न सक्नुहुन्छ। हेर्नु यदि यो मोबाइलको सेटिङ आइरहेको छैन भने हेर्नु म ब्याक जान्छु, यहाँ देख्न सक्नुहुन्छ। हेर्नु ब्याक आएँ, अब ब्याक आएपछि यहाँ हेर्न सक्नुहुन्छ। हेर्नु म ब्याक जान्छु अनि फेरि सेटिङमा आएर यहाँ सर्च गर्छु। हेर्नु यहाँ हेर्न सक्नुहुन्छ सेटिङ्स, हेर्नु ओपन गरेँ। अब ओपन गरेपछि यहाँ हेर्न सक्नुहुनेछ यदि मोबाइल नेटवर्क आइरहेको छैन भने यहाँ सर्च गर्न सक्नुहुन्छ। हेर्नु यहाँ सर्च छ, हेर्नु यसमा क्लिक गर्छु, क्लिक गरेँ। अब गरेपछि यहाँ हेर्न सक्नुहुनेछ माथि हेर्नु सर्च गर्छु, यहाँ हेर्न सक्नुहुन्छ किबोर्ड आइसकेको छ। हेर्नु यहाँ लेखाइरहेछ, हेर्नु यहाँ कनेक्सन्स पनि लेख्न सक्नुहुनेछ। यहाँ हेर्न सक्नुहुन्छ कनेक्सन लेख्ने बित्तिकै यहाँ हेर्न सक्नुहुन्छ माथि मोबाइल नेटवर्क्स आइसकेको छ। अब यसमा क्लिक गर्छु, हेर्नु क्लिक गरेँ। अब क्लिक गरेपछि यहाँ हेर्न सक्नुहुन्छ मोबाइल नेटवर्क्स आइसकेको छ। हेर्नु यसमा क्लिक गर्छु, हेर्नु क्लिक गरेँ। अब क्लिक गरेपछि यहाँ हेर्न सक्नुहुन्छ यहाँ आइसकेको छु। यदि आइरहेको छैन भने तपाईँ सर्च गरेर पनि यहाँ आउन सक्नुहुन्छ, त्यसमा क्लिक गरेर यहाँ आउन सक्नुहुन्छ। हेर्नु मोबाइल नेटवर्क पनि सर्च गरेर तपाईँ यहाँ आउन सक्नुहुनेछ।
ल त यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु, साथै लाइक पनि गर्नु नबिर्स्नु।